हिन्दू नेपालीहरूको ठूलो पर्व दशैंमा शक्तिकी देवी दुर्गा भगवतीलाई बलि चढाउन र मासुका परिकारका लागि खसी बोका, च्याङ्रा, भेडा र राँगाको मासु अत्याधिक खपत हुन्छ। मासु खानैका लागि नेपालीले चाडपर्वमा बाहेक हरेक वर्ष 1 खर्ब 11 अर्ब 45 करोड 60 लाख रुपैयाँ खर्च गर्ने गरेको तथ्याङ्क छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार देशभर मासिक 4,30,000 खसी बोका खपत हुन्छ। तथ्याङ्क अनुसार नेपालमा खपत हुने करिब 70 देखि 80% सम्म मासु भारतबाट आयात हुने गरेको छ। त्यसमा पनि दशैंको तथ्याङ्क कहाली लाग्दो छ, किनकि दशैंमा बहुसंख्यक नेपालीको भान्सामा माछा मासुकै परिकार पाक्ने गरेको छ। अत्याधिक मासु खपत हुन थालेपछि चिकित्सकहरूले पनि स्वास्थ्य स्थिति हेरेर मासु खान सुझाव दिएका छन्। मासु तयार पार्दा गरिने शुद्धिकरण र सरसफाई पनि महत्त्वपूर्ण हुन्छ।
मासुलाई काटेको ठाउँ कस्तो थियो, पानीले कस्तो धुएको थियो, पानीले धोएपछि घरमा ल्याएपछि चाहिँ मासुलाई कसरी बनाइएको हो र त्यसपछि चाहिँ कति दिनसम्म राखिएको हो, त्यसको फ्रिजमा राख्दाखेरि टेम्परेचर मिल्या हो कि मिल्या छैन, ती सब कुराहरूले चाहिँ डिपेन्ड गर्छ।
काठमाडौँ उपत्यकामा मात्र 2 अर्ब रुपैयाँ बराबरको मासुको व्यापार हुन्छ, जसले दशैं लगत्तै अस्पतालहरूमा हृदयघात, पेट तथा मुटु सम्बन्धी रोगका बिरामी बढ्न थाल्छन्।
पेट दुख्ने यो समस्या आउँछ, तत्काल हुन सक्ने। र अर्को कुरा मासुमा भएको नुनले र ब्लड प्रेसर बढेर हार्ट एट्याक हुने, स्ट्रोक हुने, यो रक्सीको सेवन, चिल्लोपन बढी, कोलेस्ट्रोल बढी, अत्यधिक खाना, यो सब पर्दाखेरि मुटुको धड्कन एकदमै खराब हुने रोग, यसलाई हलिडे हार्ट सिन्ड्रोम पनि भन्छौँ हामी। यसले इमर्जेन्सी उत्पन्न गराउँछ मान्छेलाई। दसैँको बेलामा धेरै जसो इमर्जेन्सी पनि एउटा अवस्था यो पनि हो।
मासुमा प्रोटिन पाइने भनिए तापनि धेरै फ्राई गरेका खानेकुरामा पौष्टिक पदार्थ हुँदैन। तेल घिउ खाँदा त्यसबाट विषालु पदार्थ निस्कने र त्यसबाट मुटुमा समस्या थपिने चिकित्सकहरूको ठहर छ। त्यसैले चिल्लो पदार्थ बढी भएका तथा खारेका खानेकुरा नखानु फाइदाजनक हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष बुढासैनीका साथ शिखा श्रेष्ठ, काठमाडौँ।